ल है साथीहरू, अब हामीले चाहिँ मोमोको किमाहरू सबै रेडी गरिसक्यौँ, भेज मोमोको पनि तयार गरिसक्यौँ, चिकनको पनि तयार गरिसक्यौँ। अब चाहिँ हामी
कस्तो बिर्सी पो सक्यो म त। गोलै मात्रै हुन्छ मेरो नि।
ओइ यो हेर्ने काम नगर्ने डल्लो पनि बना।
तपाईँ गोलो बनाउनु न त।
मेरो डल्लो बनाउनु यसरी डल्लो
लु न, कता गयो?
यहाँ चाहिँ मोमोको लागि पानी तयार हुँदैछ है।
एउटा डल्ला डल्ला।
हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी मोमो बनाएर खान लागिरहेछौँ है त। आज हामी सबैजना भेला भएको छौँ अनि भेला भएकोले गर्दाखेरि मोमो बनाएर खाऊँ न त भनेर मोमो बनाएर खान लागेको छौँ।
हजुर
ल यहाँ चाहिँ मोमोको लागि किमा तयार हुँदैछ है साथीहरू।
के भने है, के भन्नु?
यहाँ चाहिँ पिठो के अरे पिठो ऊ के अरे यो मैदा होइन, मैदा मुस्दै हुनुहुन्छ है मोमोको लागि
मैदा मुस्दैछु, यसलाई राम्रोसँग मुछ्नुपर्छ।
तयार गर्दै हुनुहुन्छ।
अनि नाङ्लो खै त,
राखिदेऊ, तल राखिदेऊ अनि जाऊ नाङ्लो पनि लिएर आऊ।
नाङ्लो पनि लिएर मोबाइल चाहिँ राख न।
झर्छ नि मोबाइल।
यो पनि युट्युबरै हुने होला।
आमा युट्युबर, छोरा पनि युट्युबर हुन्छ।
हामी चाहिँ आज चिकन मोमो खान लागेको, त्यही भएर यहाँ बहिनीले तयार गर्दैछ है किमालाई।
चिकन मोमो भन्न
यो म बनाएर
आज चाहिँ हामी चिकन मोमो अनि भेज मोमो दुवै खाले मोमो बनाउन लागिरहेछौँ।
जाऊ बाबु, इयरफोन पनि ल्याइदिनु। म इयरफोन लिएर आउँछु ल। यो त पिठो कहाँ छ? पिठो
म चिकन मोमो खानु।
पिठो मम्मीसँग माग्नु।
कुन चिकन हो?
कहाँबाट ल्याउनु पिठो?
चिकन कुन चिकन हो रे?
यो
कुखुराको
ल चिन त कुन हो चिकन, कुन हो भेज?
चिकन मोमो त त्यो अहिले मुसिरहनु भएको छ नि आन्टीले, त्यही लाग्यो।
मोमो होइन किमा हो, रेडी हुँदैछ मोमोभित्र हाल्ने चाहिँ।
किमा भनेको चाहिँ
त्यो चिकन हुन्छ नि कुखुराको मासु, त्यसलाई मसिनो मसिनो पारेर काटेर अनि यस्तो बनाउने हो क्या।
कस्तो स्मेल आइरहेछ, कस्तो राम्रो स्मेल आइरहेछ, स्मेल कस्तो राम्रो छ।
मसिनो मसिनो पारेर काट्नुपर्छ है। मोमो मसलाहरू हालेर तयार गर्नुपर्छ नि त।
अरूले काँचो बनाउँछन्, हामी अलिअलि फ्राई गरेर।
यता म यता मेरो भिडियो चलिरहेछ।
काँचै हाल्दाखेरि त अलिक गनाउँछ नि होइन, अलिअलि फ्राई गरेर हाल्यो भने चाहिँ अलिक गनाउँदैन कि मोमो स्वादिलो हुन्छ।
मम्मी
त्यही भएर हामीले चाहिँ किमालाई अलिकति फ्राई गऱ्यौँ हल्का, अनि अदुवा लसुन सबै हालेर नि ल।
मम्मी
र अनि अहिले चाहिँ हामी प्याजहरू अनि क्याबेज हुन्छ नि बन्दा हालेर मोलमाल गरेर रेडी गरेर राख्यौँ।
बन्दाकोपी, ए बन्दाको कोपी त त्यो।
अब चाहिँ हामी भेज पनि चिकन किमा चाहिँ तयार भइसक्यो, सबै मोलमाल गरेर रेडी गरेर राखिसक्यौँ।
मम्मी
यो चाहिँ भेजको लागि तयार हुँदैछ है।
मम्मी मलाई यो
हजुर ल है साथीहरू, अब हामीले चाहिँ मोमोको किमाहरू सबै रेडी गरिसक्यौँ, भेज मोमोको पनि तयार गरिसक्यौँ, चिकनको पनि तयार गरिसक्यौँ। अब चाहिँ हामी बनाउन सुरु गरेको है। आज चाहिँ हामी सबै दिदीबहिनी मिलेर मोमो खान लागेको।
बनाएँ
ए यहाँ चाहिँ मेरो सानीमाले मोमो बनाउँदै हुनुहुन्छ है।
पहिले। मोमोमा तेल लगाउ के अरे, पिठोलाई पनि तेल मालिस गर्नुपर्ने रहेछ।
पिठोलाई मालिस गर्ने, यहाँ यसरी भाँडालाई मालिस गर्ने,
तेल मालिस ल सिकाउँदै हुनुहुन्छ मेरो सानीमाले।
यहाँ यसरी यसरी ल्याउनुपर्छ तेल।
ए अनि बनाउँदै जाने राख्दै जाने।
यसो राख्दै जाने, अनि एकैछिनमा मोमो हुन्छ।
ए
किन काट्नु भएको भन्?
ल यहाँ मोमो राख्नुभन्दा पहिला यहाँ भाँडोमा तेल दल्ने रे।
चम्चाले गर्नुपर्ने, चम्चा खै
चम्चा छ त दुइटै होइन र?
रुममा पुगेपछि
सानीमा चाहिँ हाम्रो पर्फेक्ट हुनुहुन्छ मोमो बनाउनलाई। यहीँ
डल्लै भनेर के को पर्छ
डल्लै बनेन। ल देखाउनु यता कस्तो बनाउनु भयो।
हतार हतार त गोलोवाला मोमो।
ल कति राम्रो बनाउनु भयो नि, के को? सरी,
यो धेरै ठुलो डल्लो हो डल्ली, तर घरमा ठुलै बनायो भने पनि हुन्छ कि पेट भर्छ छिटो।
घरमा खानलाई के? ल
घरमा त भाङ्गा टिङ्गा पनि
यत्रो सानो त के मुखै बिलाइहाल्छ।
ठुलो हुन्छ फुलेर, यो यत्र यत्र हुन्छ। धेरै मोटो, धेरै मोटो पिठोको मिठो हुँदैन।
मैदा हो नि त। अनि यहाँ धमाधम मोमो बन्दैछ है हाम्रो।
ठुलो मम्मी गएर मोमो खानु भएको छ होला।
म त यिनीहरूले सबै बनाइसक्यो। आउन त के मलाई पनि
मासु
टाइम त ठिकै छ नि अहिले, त्यस्तो ढिलो त भएको छैन नि।
टाइम त ठिकै छ।
म पनि आइहालेँ।
7:30 भयो
बाबु त्यो साइडमा जाऊ न तिमी, मेरो लागि चाहिँ फेरि झिँगा देख्यो कि यति हुन्छ।
यो झिङ्गा त मेरो बत्ती जति बेला पनि बस्छ नि त।
है त।
यहाँ भिजैछ,
कहाँ यतै बस नि त,
उता भिजैछ बिचमा।
बनाउँदा कति सजिलो लाग्छ होइन।
हेर्दा सजिलो लाग्छ कि तर पहिला भेज बनाउनु पर्थ्यो कि दुइटै पो ख त नि, यसले मात्र
ए
बेल्ने
कसले खाने फेरि?
मलाई पनि दिनु।
पुगेन भने दुइटै बनाइदिनु लागेको।
ए किन नपुग्नु,
त्यसलाई पनि दिनु रे, तेल लगाइदिनु रे।
यहाँ छिटो बेल है डल्लीहरू,
अर्को डल्ली।
चिल्लो चाहिन्छ क्या मोमो।
बस्न।
तिमी यता बस न आमानेरि।
म खेल्न लिएको होइन, बनाउने म डल्लो।
अनि तिमी के बनाऊ
मेरो छोरोले नि मोमो बनाउँछ अरे क्या, छोडिदेऊ न एउटा दियो।
बनाऊ त बनाऊ, सिक सिक मम्मीलाई मोमो
भोलि पर्सि मलाई मोमो बनाएर खुवाउँछ नि मेरो बाबुले होइन?
म त यस्तो बनाउँछु मोमो।
ए अँ तिमीले खाऊ है त त्यो मोमो।
यसमा हालिदिनु अलिकति, हाल्दैन तपाईँ।
हाल न त।
म सानो मोमो बनाउँछु आफ्नो लागि। यसमा हालिदिनु अलिकति,
ल बाङ्गो भयो, सिधा पार।
अँ हो, यसरी बेल्दै त छिटो छिटो हुन्छ ल।
यसमा हालिदिनु अलिकति।
पख एकछिन पख न, एकछिन।
त्यो तेल ल्याउनु।
बाङ्गो टिङ्गोले केही गर्दैन।
गाइज, मेरो सानो मोमो बनाइरहेको छु।
खतरा मोमो 10वटा खायो भने पुगिहाल्छ पेट। अहिले हेर न फुलेर यत्रो यत्रो।
खै तेल ल्याऊ यता।
अनि बुट्टा बनाउन चाहिँ आएन क्या कहिले पनि। तेरो बाबु बुट्टा उ यसरी बनाउने नि साडी पट्याएर
डल्लो चाहिँ कसले बनाइदिन्छ त?
कि
त्यो होटल खोलेको
यसरी यो त लामो त कस्तो बिर्सी पो सक्यो नि त। गोलै मात्रै हुन्छ मेरो नि।
ओइ, यो हेर्ने काम नगर्ने, डल्लो पनि बना।
तपाईँ गोलो बनाउनु न त।
मेरो डल्लो बनाउनु न यसरी डल्लो।
लु न कता गयो पिठो?
म आफ्नो मोमो बनाएको।
डल्लो ल्याउ न छिटो छिटो एकदम।
आफ्नो मोमो बनाएको अरे।
यो त के हो? त्यही त यसरी
हामी यी मेरो मोमो।
बाबुको मोमो सबैभन्दा सानो रहेछ ल।
यसले हाल्नु
तिमीले खाने मोमो हो, बाबुले त्यही मोमो खाने।
होइन, अरू पनि
अलि ठुल्ठुलै बनाउँदा हुन्छ क्या घरमा।
घरमा त के हामीले अस्ति नै त्यो ऊ बनाए जस्तो, तपाईँले
तिमी चाहिँ यसो गोलो गोलो गरिदेऊ न।
न, म यहाँ बनाउँदैछु मेरो मोमो।
ऐरकञ्चन बनाए जस्तो होइन सानमा?
यसको भित्र नि नानी
नगर,
तर मिठो भएको थियो है त्यो दिन,
गरेको होइन, म आफ्नो बनाएको मोमो।
त्यति मिठो भयो।
मलाई नि मिठो लागेको थियो त्यो दिन।
कि धेरैजना मिठो भयो कि साँच्चै मिठो भयो, एकदम मिठो भयो।
के भन्नु न, मेरो मोमो ए चिकन हो,
खोइ
चिकन मात्रै हाल्नु।
यसमा हाल, जुन हाले पनि हुन्छ।
मेरो मोमो मलाई पनि दिनु,
अर्को पुरा मेहनत गर्दैछ है।
ए आगो पनि हेरेर आइज, तात्नुपर्छ पानी बक बक।
म गोलो बनाउँदिनँ।
मम्मीलाई नै फर्स्टमा दिइहाल, तिमीहरूको मोमो कहिले पाक्छ भन्छ। एकैछिनमा।
यस्तै गोलो बनाएर राखिदेऊ न।
यहाँ चाहिँ मोमोको लागि पानी तयार हुँदैछ है।
कोहीले गयो भन्छ अरे। के गर, किमा धेरै भयो।
तेरो बाजे गोलो गोलो बेल न अलिकता।
ए
ए तेरिका हो त्यसको बाबा।
खै मेरो छोरोले चाहिँ कतिवटा बनायो?
तेरो छोरो त यत्रो त चिट्ठी बनाइरहेछ।
आफू जस्तो छ त्यस्तै बनाउनु होला नि।
बाबु, डल्लो अलिक ठुलो बनाऊ।
ल एउटा भाँडा गोलै जा।
भइसक्यो?
यतिको चाहिँ
रोक्नु। ल साथीहरू, यति मोमो बनाएर चाहिँ हामीले पाक्नको लागि भनेर बसाइमा है। अरू मोमो बन्दैछ।
गोलो बनिस् भने तँलाई मारिदिन्छु म।
पाक्नु पर्यो।
ए कस्तो त कुराहरू पाप।
भिडियो बनाउँदैछु हौ, भिडियो।
तँलाई लाज लाग्यो, मलाई पनि लाज लागेन क्या नि।
साथीहरू, हाम्रो यहाँ मोमो बनेर रेडी भइसकेको छ है। अब चाहिँ हामी मोमो बनाइसकेको छौँ अनि अब पाकी पनि सकेको छ।
मेरो मोमो पनि
अब खान लागेको है त साथीहरू।
निरोले अझै खाने?
एउटा
ल हाम्रो चाहिँ यहाँ मोमो भाग लगाइसक्यौँ है हामीले, को कोले कति कति खाने भनेर।
पक पक एकछिन नखाऊ है, म यहाँ फोटो म टिकटक बनाउँछु।
ल ए
यी मै टिकटक भिडियो
कति खान्छ त्यसले?
खोइ भेज खाने भन्छ त ऊ।
बाबु होइन,
एउटा लिनु अनि भेट्दिनँ।
भइगयो ल्याउ।
यो दिन लागेको होइन, यहाँ टिकटक बनाउनु लागेको।
मम्मी पनि खान्छ यसमा।
बाबु तिमी यता आउन, तिम्रो आउँछु के।
1 2 3 4 5 6।
बेबी उता माथि बस।
6 जना हो।
ल अब चाहिँ खान सुरु गऱ्यौँ है हामीले। कस्तो बनेछ हौ मोमो, ल भन्नुहोस्।
मिठो भएछ।
मिठो छ? मिठो।
मिठो टेस्टी है।
हामी चाहिँ सबै दिदी बहिनी सानीमा,
धेरै मिठो भएको छ।
यता मम्मी खाँदै हुनुहुन्छ। यहाँ मेरो मम्मी हुनुहुन्छ,
मेरो त उता लाउँदैन खै, मेरो कता हो?
यहाँ मेरो छोरो, यहाँ सानीमा, यता बहिनी,
भेज त लास्टमा होला है अहिले।
मेरो कुरो
मेरो अङ्कलको छोरी, यता मेरो बहिनी।
ल, म खान्छु अनि भन्छ होइन ती म खान्छु अनि।
हजुर ल ल, यता दिदी खाँदै हुनुहुन्छ मेरो। ल कस्तो छ मोमो हौ भन्नु दिदी?
Very nice,
Very nice,
good.
Good. ल हामी के मोमो खाँदैछौँ?
Chicken veg.
Chicken momo र भेज मोमो।
मिक्स होइन?
यस।
दाइलाई दियो।
खै खानु।
अचार चाहिँ कति चर्को बनाएको हो।
प्लास्टिक दिँदैन।
ल साथीहरू, अब चाहिँ म पनि टेस्ट गर्न लागेको है। सबैजनाले यहाँ खाइसक्यो, म चाहिँ भिडियो बनाउने सुरुमा टेस्ट गरेको थिइनँ। अब चाहिँ म टेस्ट गर्नु पर्यो मोमो कस्तो बनेको छ।
ताजा पानी छ नि, ताजा पानी।
के हुँदैन खाना अब।
मम्मीले के खानुहुन्छ?
गाई मिठो छ।
मिठो छ।
मिठो छ।
खै यता देखाइदिएन।
त्यो कुनामा चाहिँ अँध्यारो आयो है,
मामा सबैजनाले देखाइदिएन लु।
खोप भर पेट।
त्यो कुनामा चाहिँ अँध्यारो अँध्यारो आयो लाइटले गर्दाखेरि।
निस्मिता, मोमो डल्ला बोक न, उयो एउटा बोक न।
धेरै पिरो भयो।
लु सानीमा देखाउनु, उता देखाउनु न।
कता?
उयो भिडियोमा सबै।
पिरो पिरै हुनु पर्यो नि।
लु आइस त डल्ला, यी मोमोको डल्ला।
मोमोको डल्ला।
ल।
म पनि छु।
म पनि छु।
ल मेरो छोरो चाहिँ त पछाडि। तर यता चाहिँ लाइटले गर्दाखेरि मधुरो आयो सुनितातिर चाहिँ।
हामीहरूलाई एउटा मासु दिएको छैन।
अघि नै खाएको थिएँ मैले, अनि अघि चाहिँ भिडियो लिन पाइनँ मेरो, मैले खाएको चाहिँ, किनकि यहाँ सानीमाहरूले बहिनीहरूले खाएको लिइरहेको थियो नि त। अनि अब चाहिँ म लास्टमा सबैले खाइसकेपछि लास्टमा खाँदैछु है साथीहरू।
बोलिरहेको छु, निर्मला बोलिरहेको छ क्या, त्यही भएर लुटी बोलिरहेको छ क्या।
अब चाहिँ साथीहरू यति भन्दै भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. साथै मेरो नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नु होला है त मेरो च्यानललाई। आजलाई चाहिँ भिडियो यति नै है त, बाई।